नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज छठ पर्व हो। छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरूमा धेरै धेरै शुभकामना। विशेष गरेर आज नदी किनार र तालका किनारहरूमा छठ पर्वको रौनक छ र आज अस्ताउँदो सूर्यलाई अर्घ दिइन्छ र भोलि उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व समापन हुन्छ। र यो छठ पर्वसँगै नेपालका विशेष प्रमुख चाडहरू सकिनेछन् यो वर्षका लागि। चाडपर्व त सकिनेछन्, तर राजनीतिक परिस्थिति जुन छ, जुन समस्या छ, यो सकिएला त भन्ने प्रश्न अहिले धेरै जनताकोमा मनमनमा बसेको अवस्था छ। दलहरू एक ठाउँमा छैनन्। एउटा दल भन्छ यो परिवर्तन आवश्यकताको परिवर्तन होइन, अर्को पक्ष भन्छ अति नै भयो, त्यही भएर परिवर्तन आवश्यक थियो, भयो। अन्तरिम सरकार बन्यो, यो सरकारले भनेको छ मेरो कुनै जिम्मेवारी छैन, मेरो जिम्मेवारी भनेको चाहिँ निर्वाचन गराउनु हो फागुन 21 गते। तर निर्वाचन गराउनुभन्दा अगाडि यो सरकार बनिसकेपछि यसका क्रियाकलापले यो सरकार निर्वाचन गराउने दिशातिर छैन कि भनेर दलहरूले शङ्का गरेको अवस्था छ। अर्कोतर्फ कतै निर्वाचन पो भइहाल्छ कि, कतै हाम्रो सिट आउँदैन कि भनेर दलहरू फेरि एकता पनि गर्न खोजिराखेको देखिन्छ। अब यहाँनिर म आज विशेष गरेर नेकपा एकीकृत समाजवादीका एकजना नेतासँग कुराकानी गर्नेछु जो पुराना कम्युनिस्ट नेता हुनुहुन्छ। पछिल्लो समय नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्र बीचको एकताको विषय अहिले नेपाली राजनीतिमा धेरै चर्चाको विषय बनेको छ। वास्तविकता के हो? पार्टीभित्रै आन्तरिक द्वन्द्व छ। कसैले भन्छन् माओवादीसँग एकता गर्न हुँदैन, कसैले भन्छन् माओवादीसँग एकता गर्नुपर्छ, कसैले भन्छन् एमालेसँग एकता गर्नुपर्छ। अब यो सबै परिवेशमा यो तर मार्ने प्रयास हो कि साँच्चैकै विगत, वर्तमान र भविष्यलाई सोचेर गर्न खोजिएको एकता हो? आज म नेकपा एकीकृत समाजवादीका ती पुराना नेतासँग कुराकानी गर्नेछु जो मसँग स्टुडियोमा हुनुहुन्छ। मसँग हुनुहुन्छ नेता बलराम प्रसाद बास्कोटा। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद। हजुर, ठिक छु।
आज छठ पर्व, छठको शुभकामना सुरुमा त।
हस्, यहाँलाई पनि। अब सबभन्दा पहिले अब दीपावली सम्पन्न भएको छ, तिहार भन्छौँ हामी। त्यस पछाडि छठ पर्व आज सम्पन्न हुँदैछ, भोलि अर्घ दिएर चाहिँ समापन हुन्छ।
भोलि
आज उद्घाटन, भोलि समापन जस्तो। यो सबै उज्यालोतिरको अग्रसरताको चाहिँ सन्देश हो। हामी अग्रगमनतिरको एउटा सन्देश हो। अँध्यारो युगलाई पार गरेर उज्यालोप्रतिको एउटा आकर्षण हो। र त्यस अर्थमा आजको दिनले हामी सबैलाई नेपालको भविष्यको उज्जवलतातिर अग्रसर गरोस् भन्ने म कामना पनि गर्दछु।
कामना त गर्नुहुन्छ, परिस्थिति कस्तो छ? उज्यालोतर्फ छ कि अँध्यारोतर्फ छ?
परिस्थिति भनेको जहाँ हामी उज्यालोको परिकल्पना गर्छौँ नि, होइन, त्यो अँध्यारो पाटोलाई चिरेरै जाने हो। अँध्यारो पाटोलाई नचिरिकन उज्यालो चाहिँ हुँदैन। त्यसकारण अँध्यारो विद्यमान अँध्यारो परिवेशलाई चिर्दै उज्यालैतिर अग्रसर हुने हो।
7 सालको अँध्यारो थियो, 7 सालपछि उज्यालो ल्याउने भन्नुभयो, 15 सालमा फेरि अँध्यारो भयो हैन? 81 त्यसपछि 36तिर आउनुभयो, अलिकता उज्यालो निकाल्न खोज्नु भएको थियो, त्यहाँ सक्नु भएन। 46 सालमा उज्यालो ल्यायौँ भन्नुभयो, 52 सालमा फेरि सुरुवात भयो अँध्यारोतिरको जाने यात्रा, 62-63मा फेरि अँध्यारो भयो, उज्यालो ल्यायौँ भन्नुभयो। हेर्नुहोस् त 62-63 पछिको उज्यालो अहिले हेर्नुहोस् त के भयो।
त्यो हामी जहाँ चाहिँ दुईटा चिजलाई चाहिँ विश्वास गर्छौँ, जहाँ उज्यालो हुन्छ अँध्यारोका पाटालाई चाहिँ निषेध गर्दै त्यसलाई अगाडि बढ्ने कुराहरूलाई अगाडि जान्छौँ। त्यसकारण तपाईँले भन्नुभयो 7 सालसम्म निरङ्कुश जानिया शासन रह्यो, तर उज्यालो पार्ट बढिरह्यो नि त, होइन। उज्यालोभित्र अँध्यारोमा खेल्ने निशाचरहरू अलिकता चाहिँ दम्बित हुँदै गए, उज्यालोतिर अग्रसरता भयो। जहाँ चाहिँ उज्यालोलाई चाहिँ छेक्ने पर्दाको रूपमा चाहिँ त्यो अगाडि आए, त्यसलाई पनि चिर्दै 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 यहाँ चाहिँ सम्म आइपुगेको छ। र अँध्यारो पाटोलाई हामीले बिर्सेका छैनौँ, हामी उज्यालोतिर अग्रसर नै हुन्छौँ र यसको लागि नै सङ्घर्षरत हुन्छौँ।
23 र 24 अँध्यारो थियो अथवा उज्यालो थियो?
त्यो
23 र 24, भदौ 23 र 24।
23 र 24 दिन चाहिँ अँध्यारामा निशाचरहरूले चाहिँ प्ले गरे, उज्यालोतिर अग्रसर हुने चाहिँ जुन चाहिँ जेएनजीहरूको आकाङ्क्षा, भ्रष्टाचारविहीन समाज, एउटा चाहिँ स्वच्छ निष्पक्ष चाहिँ वातावरणको परिकल्पना गरेर जेएनजीहरूले जुन आन्दोलन सञ्चालन गर्नुभएको थियो त्यो भित्रका चाहिँ षड्यन्त्रकारी चाहिँहरूले चाहिँ मौका हेरिराखेका थिए कि होइन, पर्दाभित्र खेल खेल्नेहरूले चाहिँ मौका हेरिराखेका थिए कुन बेला हामी चाहिँ त्यसलाई चाहिँ प्ले गर्न सक्छौँ र त्यस अनुसार उनीहरूले प्ले गरे।
तपाईहरूले दिनमा नै अँध्यारो देखेर सुतिराख्नु भएको थियो र त्यसपछि उज्यालोतिर चाहिँ 23-24 को आन्दोलन भयो।
होइन, हामीले जेएनजी आन्दोलनको विरोध गरेनौँ, जेएनजी आन्दोलन ठिक छ भनेर हामीले समर्थन गऱ्यौँ।
हामीले भनेको कसले?
हामीले भनेको हाम्रो पार्टीले अग्रगमनतिर अग्रसर हुनेले नेपाली जनताले चाहिँ त्यसको समर्थनै गरे, कसैले विरोध गरेको
62-63 अन्तरिम संविधान 72 को संविधान जारी भइसकेपछि अब उज्यालो आयो है भनेर भन्ने तपाईँहरू नै होइन?
यस्तो हुन्छ नि, जस्तो अब समाजवादसम्मै पनि होइन अँध्यारो र उज्यालो पाटाहरू हुन्छन्। हेर्नु, अँध्यारो पाटाहरू हुन्छन् किन भन्दा यो अहिले कसले शासन गरेको छ भन्दाखेरि अब बहुदलीय प्रतिस्पर्धा भन्दा जस्तो वर्गीय प्रतिनिधित्व हुन्छ नि त, त्यहाँ वर्गीय प्रतिनिधित्व हुन्छ। अब विशेषतः कम्युनिस्ट पार्टीहरू श्रमजीवी वर्गका प्रतिनिधि हुन् भनेर भनिन्छ, त्यहाँ पनि घुसपेट हुन्छ, तपाईँले देख्नुभयो होइन। 70 वर्षसम्म चाहिँ शासन गरेको सोभियत सङ्घ ढल्यो नि, किन भन्दा घुसपेटले त्यो सिद्धान्तलाई अङ्गीकार गर्न नसकेको, ऊ चाहिँ मार्क्स र लेनिनद्वारा प्रतिपादित सिद्धान्तलाई उनीहरूले भाइलेसन गरेको हुनाले समाजवाद ढल्यो। हामी बिचमा पनि यो संसदीय व्यवस्था नै के हो त भन्दाखेरि अन्तिम व्यवस्था हो भन्ने सोच राख्ने र होइन हाम्रो बाटो चाहिँ समाजवादतिर चाहिँ अग्रसर हुने हो, हाम्रो बाटो त्यहाँनिर हो भन्ने चाहिँ गर्दा साथ चाहिँ जब सत्तामा पुग्न साथ चाहिँ सत्ताधारीहरू त्यो कम्युनिस्ट गैर कम्युनिस्ट जो हुन साथ चाहिँ जो पनि भए उनीहरूले चाहिँ I'm the state, I'm above the state भन्ने भयो। पार्टीभित्र पनि जो चाहिँ पदमा चाहिँ शीर्षस्थ ठाउँमा पुगे मान्छेले चाहिँ कस्तो भावना हुने भने मेरो कुनै विकल्पै छैन, म नभई यो पार्टी नै चल्दैन भन्ने किसिम, यो देशै चल्दैन भन्ने जस्तो चाहिँ जुन सोचको विकास भयो, जेएनजी आन्दोलन त्यसको विरुद्ध थियो होइन।
म नभई यो देशै चल्दैन।
र त्यो उहाँहरूको शान्तिपूर्ण उहाँहरूको एउटा चाहिँ अग्रगमनको आन्दोलनलाई षड्यन्त्रकारीहरूले चाहिँ प्रतिक्रियावादी शक्तिहरूले प्रयोग गर्ने दुष्प्रयास गरे, जसको परिणाम यो आयो।
भनेको अहिले हामी अँध्यारोमा छौँ अथवा उज्यालोमा छौँ?
हामी उज्यालैतिर छौँ, उज्यालैतिर अगाडि बढ्नुपर्छ।
त्यसो भए 22 गतिसम्म अँध्यारो थियो, 23 गते र 24 गतेलाई बिर्सिएर अब उज्यालोतिर जान ला हो।
तपाईँ हरेक चिजलाई एउटा निरपेक्ष ढङ्गले हेर्नु भएन, त्यसलाई त्यसको सापेक्षतातिर हेर्नु पर्यो। अघि मैले भने नि अँध्यारो पाटो पनि हुन्छ, उज्यालो पाटो पनि हुन्छ। उज्यालै पाटोतिर अग्रसर हुने हो नि।
तपाईहरुले त यो पाटोलाई अस्तिसम्म उज्यालै थियो, बिचमा अँध्यारो भयो, फेरि अँध्यारो भइराखेको छ भने।
तपाईँ मैले कहाँ त्यसो भनेको छु होइन? अँध्यारो पाटोहरू हुन्छन् र अँध्यारो पाटोहरूलाई चिरफार गर्दै अगाडि बढिराखेको परिस्थितिमा त्यो उज्यालो पार्टलाई होइन, उज्यालो पार्टलाई उज्यालो पक्षलाई अझ बढी उज्यालोतिर अग्रसर गर्ने काममा चाहिँ जेएनजी भाइहरूले गर्नुभयो होइन। र त्यो उज्यालो चाहिँ सहन गर्न नसक्ने प्रतिक्रियावादी शक्तिहरूले प्ले गरे र उहाँहरूको आन्दोलनलाई गुमराह गरे कि।
प्रतिक्रियावादी शक्ति भनेर अहिलेका राजनीतिक दलहरूलाई मैले औँला तेर्स्याएँ भने के हुन्छ? जेनजी आन्दोलन र त्यसबाट प्राप्त परिणामलाई चाहिँ उपलब्धिलाई आत्मसात गर्न नसक्ने तपाईँहरू भनेर भने के हुन्छ?
सुन्नु अब यसलाई निरपेक्ष रूपले एक ढङ्गले मात्रै विश्लेषण गर्नु भने अहिलेको विश्व परिस्थितिलाई चाहिँ हेर्नुपर्छ, अहिलेको अन्तर्विरोधको पक्षलाई हेर्नुपर्छ। अहिलेको अन्तर्विरोध भनेको समाजवाद र एउटा चाहिँ साम्राज्यवादको बिचको अन्तर्विरोध नै प्रमुख हो। साम्राज्यवादी शक्तिहरू र समाजवादी शक्तिहरूको बिचको एउटा चाहिँ द्वन्द्व नै अहिलेको चाहिँ सबभन्दा महत्त्वपूर्ण पाटो हो। र विशेषतः समाजवादी क्याम्पको चाहिँ नेतृत्व गर्ने समाजवादी चीन र पुँजीवादी पक्ष साम्राज्यवादको प्रतिनिधित्व गर्ने अमेरिकाको बिचको चाहिँ जुन चाहिँ छ, उसले आफ्नो प्रभुत्व कायम गर्न चाहिँ अमेरिकाले साम्राज्यवादलाई जोगाउनुको लागि विभिन्न हत्कण्ठाहरू चाहिँ सञ्चालन गर्यो। त्यो बङ्गला र त्यसको विरुद्ध दक्षिण दक्षिण देश, जसलाई हामी ग्लोबल साउथ भन्छौँ, जुन चाहिँ अल्पविकसित देशहरू र एउटा चाहिँ विकासशील देशहरूको चाहिँ गर्छ, त्यसको चाहिँ इकोनोमिक जुन चाहिँ ग्रोथ हुन थालेको थियो, त्यो चाहिँ एउटा साम्राज्यवादको लागि, पुँजीवादी शक्तिको लागि चाहिँ त्यो घातक थियो, घातक एकैछिन सुन्नु।
त्यसो भए जेनजीले जेनजी
र त्यसलाई त्यस कारण चाहिँ त्यो एउटा राइजिङ एउटा परिवेशलाई चाहिँ कसरी चाहिँ निश्चित गर्न सकिन्छ त्यसको एउटा प्लटिङ बन्यो, जो बङ्गलादेशमा बन्यो, जो नेपालमा बन्यो, जो श्रीलङ्कामा बन्यो, मेक्सिकोमा बन्यो, हैन, फिलिपिन्समा बन्यो। यो त तपाईँले देखिराख्नु भएको छ नि। यी सारा विश्व परिवेशलाई चाहिँ एकातिर पन्छाएर नेपालको मात्रै जेएनजी आन्दोलनलाई हामीले विश्लेषण गऱ्यौँ भने हाम्रो विश्लेषण अपुरो हुन्छ, अधुरो हुन्छ।
तपाईँले समग्रतामा भन्नुभयो, त्यसो भए तपाईँको आधारमा हेर्दाखेरि जेनजी आन्दोलन पुँजीवाद र समाजवाद बीचको द्वन्द्वबाट निस्किएको परिणाम थियो अथवा यो पुँजीवादले परिचालित गरेको थियो?
पुँजीवादको विकृतिहरूको चाहिँ विपक्षमा थियो जेएनजी आन्दोलन। उहाँहरूको आन्दोलनको उद्देश्य अघि नै हामीले भन्यौँ, एउटा भ्रष्टाचारविहीन समाजको परिकल्पना थियो। नेपो बेबी भनेर भनिन्छ, नेताहरूको जुन चाहिँ छोराछोरीहरू रातोरात चाहिँ नयाँ राजकुमारको रूपमा चाहिँ उदय भएको थियो, त्यसको विरुद्ध थियो, होइन, रोजगारीको पक्षमा थियो। एउटा चाहिँ अहिलेको टेक्नोलोजी जुन चाहिँ सामाजिक सञ्जालमाथि चाहिँ जुन चाहिँ प्रतिबन्ध लगाउने चाहिँ दुष्प्रयास गरियो त्यसको विपक्षमा थियो। सुसूचित हुने अधिकारबाट चाहिँ जनतालाई वञ्चित गराउने चाहिँ जुन प्रपञ्च थियो त्यसको विपक्षमा थियो। त्यस कारण जेएनजी आन्दोलन मैले अघि नै भने यो जनपक्षीय आन्दोलन हो, जनताको आन्दोलन हो। तर त्यो जनपक्षीय आन्दोलन जनताको आन्दोलनलाई प्रतिक्रियावादीहरूले कब्जा गर्थे,
त्यसो भए तपाईँहरू पराजित भएको अवस्था हो अहिले?
पराजित हुँदै हुँदैन। यो कुरो जेएनजीका भाइहरूले पनि रियलाइज गर्नुभएको छ, हामीले पनि रियलाइज गरेका छौँ।
भनेको तपाईँहरू अहिले पराजित भएको अवस्था हो कि होइन?
होइन, हामी कहिले पनि पराजित हुँदैन।
दलहरू दलहरू।
दलहरू भन्नासाथ चाहिँ सत्तासीन दलहरू, त्यसपछि चाहिँ पुँजीवाद परस्त दलहरू पराजित भएको हो, होइन, किनभने उनीहरूको योजना अनुरूप चाहिँ काम हुन सकेन। त्यसकारण हामी त आन्दोलनमा चाहिँ जित हुन्छ, आन्दोलनमा हार हुन्छ, होइन, उकाली कहिले चढ्नुपर्छ, कहिले ओह्राली झर्नुपर्छ। हार र जित चाहिँ एउटा चाहिँ स्वाभाविक प्रक्रिया हो भन्ने मान्छेले हामी एउटा पराजयबाट लेसन सिक्छौँ र फेरि अगाडि बढ्छौँ।
परेका बेलामा, देशलाई दुःख परेका बेलामा भाग्न र लुक्न माहिर रहेछ तपाईँहरू,
कसरी
किन?
तपाईँलाई थाहा छ, एउटा चाहिँ हाम्रो जब घटना घट्यो, राजनीतिक दलहरू नै एउटा सचेत राजनीतिक उसको चाहिँ रिफ्लेक्सन हो, होइन। राजनीतिक दलहरूलाई माइनस गरेर जान सकिँदैन। ठुलो षड्यन्त्र थियो। मैले अघि एउटा राजावादी शक्तिहरू राजालाई कसरी पुनर्स्थापित गर्न सकिन्छ भन्ने चिजमा तल्लीन थिए, होइन। अनि त्यसपछि अरू चाहिँ षड्यन्त्र ऊ चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीका मतियारहरू, होइन, र कसरी चाहिँ यहाँ नेपाललाई चाहिँ समाजवादको विपक्षमा चाहिँ उभ्याउन सकिन्छ, त्यो टिबेटियन ब्लड ग्रुप भनेर चाहिँ तपाईँले टिओबी भनेर चाहिँ आएको, र दलाई लामा जुन चाहिँ नेपालको इतिहासमा सबभन्दा पहिले चाहिँ बधाई दिनु पर्यो नि, होइन, कुनै पनि प्रधानमन्त्री हुँदा दलाई लामा र उसका पक्षले बधाई दिने हिम्मत गरेका थिएन। र त्यसकारण उनीहरूको आफ्नो चाहना के थियो, त्यो दिनदाडी चाहिँ देखिएकै छ, उज्यालो घाम जत्तिकै चाहिँ स्पष्ट छ। त्यसै गरी विभिन्न पक्षको जुन चाहिँ इन्ट्रेस्ट थियो त्यसलाई कामयाबी हुनलाई चाहिँ पाएन। संविधान सभाद्वारा संविधान सभाले निर्वाचित गरेको संविधान बचेको छ र त्यही संविधानको धारा टेकेर अगाडि बढ्ने चाहिँ प्रक्रिया प्रारम्भ भएको छ। एउटा चाहिँ ठुलो दुर्घटनाबाट चाहिँ देश बच्या छ। प्रतिक्रियावादीहरूको ऊ चाहिँ प्रपञ्च चाहिँ उनीहरूको कन्सपिरेसी चाहिँ षड्यन्त्रहरू चाहिँ असफल भएको छन्। यो उज्यालो पक्ष होइन, निसन्देह उज्यालो पक्ष हो। यदि यदि यो संविधान कार्यान्वयन नहुने स्थिति भएको भने देश कहाँ हुन्थ्यो? असफल राष्ट्रमा परिणत हुन्थ्यो। असफल राष्ट्रमा परिणत हुने राष्ट्रबाट हामी चाहिँ एउटा अग्रगमनतिरै अग्रसर छौँ नि अहिले।
त्यसो भए अहिले बनेको वर्तमान सरकार, मैले भने नि तपाईँहरू त जनताका लागि नहुने रहेछ, आम जनताले बोल्ने भाषा अहिले बाहिर चिया गफमा त्यो छ कि हामी सुनिन्छ नि त, हिँड्दाखेरि सुनिन्छ, ओहो जनतालाई परेका बेलामा हामीले त जनताले जिताएरै पठाएका नेताहरू दुलो दुलोमा बस्न पर्ने, लुकेर बस्न पर्ने, देशलाई दुःख परेका बेला, अनि त्यसपछि भाग्नुपर्ने, कसैको शरणमा बस्नुपर्ने, जनतालाई त यिनीहरूले त वास्तै नगर्ने रहेछन् भनेपछि यिनका सङ्घ सङ्गठन, यिनका जुन तलसम्मको कमिटी के काम रहेछ र देशलाई दुःख परेका बेला त यिनीहरू लुक्ने भाग्ने रहेछन् भनेको आफ्नो दुनो सोझाउनलाई यिनीहरू माहिर छन्, तर देशलाई परेका बेलामा यिनीहरूले केही गर्न सक्दैनन्, हुतियारा छन् भनेर बाहिर जनताले भन्छन् कि।
अब राजनीतिक पार्टीहरूको चाहिँ कमी कमजोरी नभएको भने यो परिस्थिति सिर्जना हुँदैन थियो, यसलाई हामीले स्वीकार गर्नै पर्छ। तर अर्को पक्ष तपाईँलाई म के स्मरण गराउन चाहन्छु भने राजनीतिक नेताहरू कसैले दबावमा चाहिँ अब 2/3 बहुमतको चाहिँ प्रतिनिधित्व गर्ने भनेर एकछिन अगाडिसम्म चाहिँ हुङ्कार गर्ने प्रधानमन्त्रीज्यू 81 गल्नुभयो। 81 कसरी गल्नुभयो त भन्दा अब त्यो के होइन, जल्ने प्रक्रिया सुरु, त्यो त उहाँले के गर्नु पर्थ्यो भन्दाखेरि प्रधानमन्त्रीले सुझबुझका साथ चाहिँ ल उहाँले राजीनामै जनताको चाहना अनुसार राजीनामै दिने भए पनि होइन, भए पनि राजीनामा दिनुभन्दा अगाडि देशवासीका नाममा सम्बोधन गरेर यी चिजहरू प्रक्रियाहरू यी मागहरू पुरा गर्ने मेरो चाहिँ प्रतिबद्धता हुँदाहुँदै पनि होइन यो परिवेश सिर्जना भएको हुनाले मैले राजीनामा गरेँ भनेर भन्न सक्नु पर्थ्यो होइन।
जलिसकेपछि जलिसकेपछि
एकछिन चाहिँ बाहिर प्रहरी प्रमुख, सेना प्रमुख लगायत सुरक्षा निकायका प्रमुखहरूले बाहिरको स्थिति अवगत गराउँदा एकछिन अगाडिसम्म उहाँ चाहिँ 2/3 प्रधानमन्त्रीको हुङ्कार गर्ने, एकछिनपछि सेनाले चाहिँ अलिकता चाहिँ प्रेसर दिन साथ चाहिँ उहाँ चाहिँ राजीनामा दिने र अहिले ठुला कुरा गर्ने भन्ने के उहाँ कायर हुनुपर्छ, के उहाँ डरपोक हुनुपर्छ होइन। मैले चाहिँ सेनाको दबाबको कारणले राजीनामा दिएँ भने भए जनताले उहाँलाई कन्सिडर गर्ने कुरोहरू हुन्थ्यो होइन। राष्ट्रपति बाहिर सुन्नेसम्म केही हदसम्म तुलनात्मक रूपले बरु राष्ट्रपतिले आफ्नो अडान छोड्नु भएन। उहाँले अब पत्रकार जेहरूले बाहिर भनेको कुरो त्यो सत्य हो भने बरु मलाई मार होइन, जेएनजीले मारेको भन तर म आफ्नो ठाउँबाट डग्दिनँ भन्ने हिसाब जुन हिम्मत तुलनात्मक रूपमा राष्ट्रपतिले देखाउनु भयो। त्यसपछि पनि राजनीतिक पार्टीसँग पनि उहाँले चाहिँ संवादको प्रक्रिया सुरु गर्नुभयो। हाम्रो पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री माधव नेपाल, नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड लगायत रातभरि शीतल निवासमै हुनुहुन्थ्यो। अनि एकातिर चाहिँ जेएनजीका ग्रुपहरू जो अहिलेको प्रधानमन्त्री सुशीला कार्की, अर्कोतर्फ चाहिँ अहिलेको गृहमन्त्री अर्यालजी हुनुहुन्थ्यो, अर्को कोठामा चाहिँ वकिलहरू हुनुहुन्थ्यो।
ओम प्रकाश
यो त सार्वजनिक भइसकेको कुरो हो होइन। र एउटा चाहिँ राष्ट्रपतिलाई सल्लाह सुझाव दिएर संविधान बचाउने चिजमा हाम्रो पनि भूमिका रहेको छ। त्यही चाहिँ नेकपा एकीकृत मार्क्सवादी लेनिनवादी एमालेका नेताहरूलाई पनि उहाँले चाहिँ बोलाउनु भएको थियो, उहाँहरूले त्यहाँ जाने साहस गर्नु भएन। त्यसै गरी नेपाली काङ्ग्रेसको उसलाई पनि चाहिँ त्यहाँ बोलाइएको थियो, जाने साहस पनि उहाँहरूले गर्नु भएन।
उहाँहरू जाने पनि साहस गर्नु भएन।
त यी परिवेशमा हामी हाम्रो कर्तव्यबाट च्युत भएको छैनौँ। यदि हामीले पनि त्यो उ गरे भए राष्ट्रपति किम कर्तव्य विमूढमा हुनुहुन्थ्यो र यो संविधान बच्थ्यो कि बच्दैन थियो भन्न सक्ने स्थिति छ।
अब त्यसो भए अन्तरिम सरकार बन्यो, संविधानको रक्षा भयो, बडो जुक्तिले रक्षा भयो। अब यो अन्तरिम सरकारले निर्वाचन गराउने भनेको छ र 23 र 24लाई आधार मानेर केही खर्च पर्च पनि दियो भनेर भनिएको छ, घाइतेका कुरा पनि गरिएको छ। 23 गतेको घटना भन्दा 24 गतेको ध्वंसलाई राज्य र राजनीतिक दलहरूले बढी प्राथमिकता किन दिएका छन्?
होइन, त्यो एउटा विध्वंस थियो, त्यो चाहिँ एउटा आतङ्ककारी आताताई गति आता
त्यसो भए 23 गतेको केही थिएन? 23 गतेका त्यो युवाहरूलाई गोली केही थिएन?
सुन्नुहोस् न, 23 गते जुन चाहिँ जेएनजीका भाइहरूले के गर्ने के नगर्ने, के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर चाहिँ उहाँहरूले एकदम शान्तिपूर्ण जुलुसको आयोजना गर्नुभएको थियो। घुसपेटले त्यहाँनिर चाहिँ त्यो उहाँहरूको योजना चाहिँ सफल हुन सकेन। हामीले उहाँहरूले हाम्रो योजना असफल भयो पनि भन्नुभयो। तर 81 अन्धधुन्द चाहिँ जुन सरकारले गोली चलायो, केपी सरकारको चाहिँ जनविरोधी आतातै गतिविधिको त हामीले विरोध गरेका छौँ नि।
त्यसो भए मलाई बताइदिनुहोस् न त बलराम सर, मैले नबुझेको हो कि अब आम जनताले नबुझेको हो कि अहिले जति पनि सञ्चार माध्यमहरूमा जति पनि समाचारहरू आउँछन्, जति पनि इन्टरभ्यूहरू हुन्छन्, हामीले देखिराखेका छौँ कि 24 गतेमा त्यत्रो ध्वंस भयो, सिंहदरबार जल्यो, नेताका घरहरू जले, यसको यति क्षति भयो हैन, व्यवसाय घरानाहरू जले, बिल्डिङहरू जले, त्यो जलाउनेहरूलाई पात्रहरूलाई छानी छानी पक्राउ गरिएको अवस्था छ। सुन्नमा आएको छ 80% भन्दा बढी त आपराधिक पृष्ठभूमिका छन् रे ती जलाउने ध्वंस गर्ने। ल ठिक छ, त्यहाँसम्म 24लाई त मैले माने, आम जनताले पनि माने, तर 23को घटनालाई न राजनीतिक दल न राज्य पक्षबाट कसैबाट सम्बोधन हुँदैन, किन सर?
त्यसको होइन, त्यो राजनीतिक दल, सत्तारूढ राजनीतिक दल त्यो गतिविधिबाट अलग हुनु, अछुतो हुन पाउँदै पाउँदैन। किन भन्दा गोली चलाउने निर्देशन दिने भनेको सरकारले नै हो, होइन? प्रधानमन्त्री, तात्कालिक प्रधानमन्त्रीले भन्नु, प्रधानमन्त्रीले गोली चलाउने आदेश दिन्छ, सिडिओले दिने हो। सिडिओ प्रधानमन्त्री मातहतको हो कि होइन, सरकार मातहतको सिडिओ हो कि होइन? अनि सरकारको प्रमुखले यो चाहिँ मेरो जिम्मेवारी होइन भनेर पन्छिने चाहिँ कुनै चाहिँ नैतिक आधार हुन्छ? नैतिक आधार हुँदैन। त्यसकारण त्यो केपी ओली सरकारभित्रमा त्यो नैतिकतै रहेन। उहाँले चाहिँ सहज रूपमा यो चाहिँ जुन घटना घट्यो त्यो प्रति म दुखी छु र त्यसको नैतिक जिम्मेवारीको हिसाबले मैले राजीनामा दिन्छु भनेको भने उहाँको पोलिटिकल स्टेटमेन्ट हुन्थ्यो।
उहाँ त भन्नुहुन्छ
अरू असहज परिस्थिति र आदि इत्यादि भनेर सेनाको दबावमा चाहिँ जुन चाहिँ राजीनामा दिनुभयो त्यसले उहाँको कार्यपनको चाहिँ रिफ्लेक्सन हो, अभिव्यक्ति हो त्यो
भनेको त्यो एउटा राजीनामाको पाटो भयो, भनेको त्यसलाई स्वीकार्ने अथवा नैतिक रूपमा चाहिँ जिम्मेवारी लिने त्यो परिवेश त छैन त सर।
जिम्मेवारी।
जस्तै राज्यले ध्वंसलाई समातिराखेको अवस्था छ।
होइन, केपी ओलीले सुन्नुहोस्, केपी ओलीले नैतिक रूपले जिम्मेवारी दिएको हो भने उहाँको वजन, उहाँको हाइट चाहिँ अझ बढ्थ्यो नि, होइन? यसको चाहिँ नैतिक जिम्मेवारी, परिवेशहरू यसरी सिर्जना भयो, यसको नैतिक जिम्मेवारी मैले लिन्छु र मैले राजीनामा दिन्छु भनेर राजीनामा दिएको भने उहाँको चाहिँ वेट चाहिँ बढ्थ्यो, कद चाहिँ बढ्थ्यो। तर उहाँले त्यो गर्नु भएन र अहिले जुन चाहिँ स्वर ठुलो स्वर गर्नुभएको छ त्यसको कुनै तुक छैन।
त्यसो भए मानिसको जीवन ठुलो कि संरचना ठुलो?
मानव जीवनले बनाएको संरचना हो, संरचना भत्काउनु हुँदैन। त्यो धेरै रगत र पसिनाको चाहिँ एउटा उपज हो, होइन? र त्यो एउटा चाहिँ हाम्रो सांस्कृतिक
पक्नुहोस् न, मेरो प्रश्न, मानव जीवन ठुलो कि भौतिक संरचना ठुलो?
दुईटालाई तपाईँले कसरी छुट्याउनुहुन्छ? मानवले बनाएका संरचनाहरू, होइन, संरचनाहरू उसको जीवन हुँदा मात्रै चाहिँ सार्थकता हुन्छ, होइन? त्यसकारण त्यसलाई चाहिँ यो ठुलो कि ऊ ठुलो भनेर कम्पेयर गर्नु हुँदैन। कम्पेयर मानव जीवन ठुलो हो, मानव जीवन यस मानेमा ठुलो हो कि त्यो संरचना निर्माण गर्ने मानव हो, तर त्यो संरचना चाहिँ जुन निर्माण भएको छ त्यो लामो इतिहासको एउटा चाहिँ रिफ्लेक्सन हो।
ठिक छ, मैले माने रिफ्लेक्सन हो, तर के के जले भनेर कसैले भनेको छ अहिलेसम्म? न राजनीतिक दलले भन्छन्।
किन भनेको छैन?
सिंहदरबारमा के के डकुमेन्ट जल्यो?
अब त्यो त के डकुमेन्ट
पर्खनुहोस् न, प्रहरीमा के के डकुमेन्ट जल्यो, बालुवाटारमा के के डकुमेन्ट जल्यो, राष्ट्रपति कार्यालयमा के के डकुमेन्ट जल्यो, संसदमा के के डकुमेन्ट जल्यो, के के पेन्डिङ थिए, के के काम गर्नुपर्ने थियो। अहिले दलहरूको जुन भूमिका छ नि सर, म फेरि यो भन्दाखेरि आम जनताले बोलेको भाषालाई मैले प्रयोग गरिराखेको छु, यिनीहरूले आफ्नो दुनो सोझ्याउने बाहेक
होइन, के जल्यो भन्ने चिज राजनीतिक दललाई भन्दा सत्तासीन राजनीतिक पार्टीलाई थाहा हुने कुरो हो कि होइन?
यस अहिले त गैर राजनीतिक
त्यो उसले चाहिँ सार्वजनिक गर्नु। अब त्यसको जिम्मेवार के के जल्यो भन्ने सुशीला कार्की सरकारले भन्नु पर्यो, के थियो के जल्यो। त्यो ब्युरोक्रेटिक पार्ट हो, त्यो डकुमेन्टेसन गरेर राख्ने भनेको ब्युरोक्रेटिक उसको चाहिँ पार्ट हो। पोलिटिकल निर्देशन भनेको दिने भनेको पोलिटिकल गाइडलाइन गर्ने भनेको पोलिटिकल पार्टीहरूको पार्ट हो। र अहिलेको सुशीला कार्कीको ब्युरोक्रेसीले स्पष्ट गर्नु पर्यो यी चिजहरू नष्ट भयो भनेर त्यसको डाटा
नष्ट भए र दोषीलाई कारवाही पनि गर्नुपर्ने दायित्व यो सरकारको हो।
हो। अब यसमा तपाईँले भन्नुभयो कारवाही भइराखेको छ, सरकारले गरिराखेको छ।
तर 24 गतेको घटना
सुन्नुहोस्, 24 गतेको घटनाको सन्दर्भमा चाहिँ जसलाई गिरफ्तार गरेको छ गृहमन्त्रीले धमाधम रिलिज गर भनेर भनिराखेको छ भन्ने पनि सञ्चार माध्यममा आएको छ नि।
भन्ने पनि यो पोलिटिकल भाषा भयो। रिहा भएका छन् कि छैनन् भन्ने भन्दा पनि हामी अलिकता हावामा कुदेका छौँ कि 23 को घटना किन उठाउँदैनौँ त, राज्यलाई किन दबाब दिँदैनौँ हामी दलहरूले?
होइन, हामीले कहाँ उठाएको छैन, कहाँ उठाएको छैन। त्यस कारण यो होइन,
होइन, तपाईँहरूले उठाउनु भएको छ, उहाँहरू के भन्नुहुन्छ? अब यो भाषा फेरि अलि नराम्रो होला, गुन्डुमा बसेर पक्रेर देखाउ त,
त्यस्तो हामी चुनौती दिँदैनौँ। र हामी के भन्छौँ भन्दा त्यो राजनीतिक भाषा होइन। गुन्डुमा ल फलानलाई पक्रेर देखाउ त, यदि तपाईँले दोषी प्रमाणित गर्न सक्नुहुन्छ भने त्यो त दादागिरी भयो, त्यो गुन्डागर्दी भयो।
बाउको छोरा हो भने देखाउ त।
त्यो एकाध गुन्डाहरूले होइन, राजनीतिक पार्टीभित्र अलिअलि गुन्डाहरू पनि हुन्छन्। किन भन्दा अब यो पुँजीवादी राजनीतिक पार्टीमा गनको, गुन्डाको, गोल्डको चाहिँ प्रयोग हुने नै हो नि, होइन। त्यसकारण
साम दाम दण्ड भेद भन्नुहोस् न।
गोल्ड, गन र गुन्डा भन्ने पनि हुन्छ, होइन।
3 ग 3G।
3G को पार्ट चाहिँ उहाँहरूले केपी ओलीले प्रयोग गर्नुभएको, त्यसको एउटा गुन्डाको पार्टले त्यो बोल्यो, त्यसलाई चाहिँ हामीले अन्यथा मान्नै भएन।
अब त्यसो भए जति पनि सिनारियो अहिले चेन्जेस भयो, वर्तमान अन्तरिम सरकार लक्ष्यप्रति केन्द्रित छ कि पूर्वाग्रहतिर?
अब यो पूर्वाग्रह छ भनेर भन्नै पनि किन भन्दा पूर्वाग्रह पनि किन भन्दा यो चाहिँ कस्तो हो भने यसको न योग्यता छ न क्षमता छ। अब यसको योग्यता र क्षमता नभएको हुनाले यो पूर्वाग्रही पनि जो किन भन्दा त्यसको क्षमतै नभएपछि यसले चाहिँ मलाई चाहिँ एउटा उसले चाहिँ साधेको थियो भनेर त्यो विश्लेषण गर्न सक्ने क्षमतै छैन यो सरकारको। यो सरकार त एउटा चाहिँ जेएनजीले तेर्स्यायो, लहडमा चाहिँ बन्यो कि जेएनजीले तेर्स्याएको व्यक्ति कतिको क्यापेबल हो भन्ने चिजै त्यो सरकार चलाउन सक्षम छ कि छैन भन्ने चिजै 2 दिनमै देखियो नि। अब 21 गते चुनाव भयो हुन्छ, नयाँ 2 हप्तापछि हुन्छ होइन भन्ने चिज, चुनाव गराउन सक्छु भन्ने कन्फिडेन्सी यो सरकारसँग छँदै छैन। अनि राजनीति यो त्यो कन्फिडेन्सी नभइसकेपछि, यो कन्फिडेन्सी नभइसकेपछि अनि विभिन्न ठाउँबाट चुनाव हुन्छ, चुनाव हुँदैन, यसले चुनाव गराउँदैन भन्ने चाहिँ रुमर, चुनाव नहोस् भन्ने शक्तिले के गर्छ भने यसले चुनाव गराउन सक्दैन भनेर चाहिँ प्रोपागन्डा गरिदिन्छ होइन।
भनेको
अनि यो चाहिँ यो सक्षम छैन, त्यस कारण यसले चुनाव गराउन सक्ने अवस्था पनि देखिँदैन र यो परिवेशबाट गुज्रिरहेको वर्तमान स्थिति हो अहिले।
यो सरकार असंवैधानिक हो,
असंवैधानिक त होइन, किन भन्दा संविधानको धारा टेकेर राष्ट्रपति विशेष अवस्थामा अभिभावकले गर्ने एउटा चाहिँ काम र त्यो पनि हाम्रै पार्टीको र अरू चाहिँ प्रतिपक्ष पार्टीहरूको एउटा समझदारीमा समन्वयमा राष्ट्रपतिले समन्वय गरेर चाहिँ हामीले समेत सहमति जनाएर बनिया सरकारलाई हामीले कसरी असंवैधानिक भन्न सक्छौँ?
बनेको सरकार हो। अब त्यसो भए यो तपाईँले भन्नुभयो त्यो क्षमता भएको छैन, त्यो क्षमता नभएकालाई जेनजीको आन्दोलनले सरकारमा ल्यायो, परिस्थितिले ल्यायो भनेको सरकार सञ्चालन गर्ने क्षमता त दलहरूमा छ नि त, होइन? तपाईँहरूमा छ नि, तपाईँहरूले किन सपोर्ट नगरे?
हामीले कहाँ विरोध गरेका छौँ र निर्वाचन चाँडै गराऊ, उनीहरूले
होइन, यसो गर यसो, तपाईँहरू अनुभवी पर्खनुहोस् न, यो गैर राजनीतिक दलको सरकार छ, ओके, संसद विघटित अवस्थामा छ, फागुन 21 गते निर्वाचन गर्नुपर्ने छ, सरकार ल बाटो बिराउन खोज्यो रे भनेको 21 गते नसके एक हप्तापछि, 2 हप्तापछि अथवा वैशाखमै होला भनेर भन्यो रे, ल मानौ भन्यो, तर तपाईँहरूले सचेत गराएर यसलाई यसरी जाउँ भनेर तपाईँहरू एक ठाउँमा उभिएर, तपाईँहरू त स्टेक होल्डर हो नि त, मैले तपाईँहरू भनेर तपाईँको व्यक्ति तपाईँहरूले आफूले भनिराख्नु भएको छ, अरू दलहरूलाई पनि समेटेर जाउँ न त, यो सरकारलाई सपोर्ट गरौँ, जेनजीका मागलाई सम्बोधन गरौँ, निकास निकालौँ भनेर हिँड्ने कि ए सरकार अगतिलो छ, यो अर्कै बाटोतिर गइरहेछ, यसले निर्वाचन गराउँदैन, यो गतिलो छैन भनेर हिँड्दाखेरि उपयुक्त देखिन्छ र सर?
जनतालाई ढाँट्नु हुँदैन, सरकार असक्षम हो होइन। अब
ल मान्नुहोस् कि सरकार असक्षम हो, सक्षम बनाउनुहोस् न त।
होइन माने मान नमान, माने मान नमाने नमान, मै तेरा मेहमान भन्ने एउटा हिन्दी ऊ चाहिँ छ। उसले हामीलाई न सुझावको लागि न सल्लाहको लागि होइन बोलाउँछ। बोलाएको बेला हामी गएको छौँ होइन। अस्ति प्रधानमन्त्रीजीले बोलाउनु भएको थियो, हामी गएर चाहिँ चुनाव चाँडै गराउनुहोस् भनेर हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे लगायतका कमरेडहरू मित्रहरू त्यहाँ जानुभएको थियो, हामीले सुझाव दिएका छौँ। र हामीले के पनि भनेका छौँ भन्दा तपाईँलाई हामीले सहयोग गर्नुपर्ने कहाँ कहाँ ठाउँ छन् भन्नुहोस् है भनेर पनि भनेका छौँ। अब अब उहाँले चाहिँ सत्ता सम्हालिराख्नु भएको छ, सहयोग कसको चाहिन्छ, कसरी निर्वाचन गराउने भन्ने चिजमा उहाँ केन्द्रित हुनु पर्यो नि, र अहिलेसम्म केन्द्रित हुनुभएको जस्तो देखिया छैन।
अब त्यसो भए
निर्वाचनको विकल्प छैन, निर्वाचन गर्नुपर्छ भन्ने हाम्रो
यही सरकारले कि अर्को सरकारले?
सरकार गर्नु निर्वाचन प्रमुख हो होइन, सक्छ यही सरकारले गर्यो, सक्दैन यो सरकारले राजीनामा दिएर अर्को सरकार बन्छ। त्यसमा
त्यो अर्को सरकार कसरी बन्छ त?
राष्ट्रपतिले जुन प्रक्रिया अवलम्बन गरेर बनाउनु भएको थियो अब जाने प्रक्रिया भन्ने त्यही नै हो।
विगतलाई सम्झेर वर्तमानमा राजनीति गर्न खोजेको, झन राजनीति गर्न खोजेको, जेनजीको आन्दोलनलाई ठुक्र्याउन खोजेको तपाईँहरू?
होइन, जेएनजीको आन्दोलन एउटा स्वतःस्फूर्त आन्दोलन थियो होइन। स्वतःस्फूर्त आन्दोलनले हामी कम्युनिस्टहरू सफलतातिर पुग्दैनौँ भन्छौँ, त्यसलाई योजनाबद्ध आन्दोलनको रूपमा परिणत गर्नुपर्दछ भनेर भनिन्छ होइन। त्यो योजनाबद्ध ढङ्गले अगाडि बढ्नै सकेन। एक दिनमै प्रतिक्रिया, एक दिनमै सुरुको दिनमै त्यसलाई चाहिँ प्रतिक्रियावादी शक्तिहरूले आफ्नो हातमा लिइसकेपछि जेएनजी आन्दोलन भनेर जुन छ त्यसको चाहिँ अस्तित्व कायम हुन सरकारले निर्ममतापूर्वक दमन गरिदियो, प्रतिक्रियावादीहरूले त्यो आन्दोलनलाई आफ्नो हातमा लिए। त्यसपछि अहिले त्यसपछि जेएनजी आन्दोलन कहाँ छ भनेर अहिले त लालटेन बालेरै खोज्नुपर्ने अवस्था छ नि।
हाइज्याक गरे। त्यसो भए गोलमेज सम्मेलन र विगतको इतिहास हेर्दाखेरि माओवादीलाई जुन सशस्त्र द्वन्द्वबाट फर्काउँदै गर्दा र संसद पुनर्स्थापना गर्दै गर्दा, म जोड्न खोजेको यहाँनिर, र माओवादीलाई जुन सिट सङ्ख्या त्यो बेला त संविधानले पनि देखेको थिएन, र यदि निकास निकाल्ने हो र निर्वाचनमै जाने हो, यो सरकारलाई सपोर्टै गर्ने हो भने त्यो खालको बृहत्तर राष्ट्रिय आवश्यकता छ या छैन? जेनजीलाई पनि राखेर त्यो खालको संसद पुनर्स्थापना गरेर अनि then सरकार बनाएर त्यो सरकारले निर्वाचन गराउने।
अब जेएनजीको चाहिँ प्रतिनिधिहरू भन्दा साथ चाहिँ अब जुन आथे यसको यो होइन मन्त्री बन्न ठिक्क परे, योभन्दा अगाडि पनि एक दुईजना चाहिँ बाहिरी होइन, अहिले पनि अब वारेन्टमा रहेका, दादागिरीमा गुन्डागिरीमा रहेकाका नामहरू चर्चामा आए, फेरि चाहिँ ती ब्याक भए।
ब्याक भए
त्यस कारण अघि नै मैले भने नि जेएनजी आन्दोलन एउटा स्वतःस्फूर्त ढङ्गले अगाडि बढेको एउटा चाहिँ सरकारले गरेका कुकृत्यको आक्रोशको रिफ्लेक्सन थियो होइन। त्यो चाहिँ योजनाबद्ध ढङ्गले अगाडि बढ्न नसकिसके पछाडि अरूले कब्जा गरिसकेपछि जेएनजीका प्रतिनिधिहरू को भन्ने क्वेसन नै अहिले महत्त्वपूर्ण रह्यो। र त्यो जेएनजी भाइहरूले पनि भन्नुभएको छ यो हाम्रो पाटो होइन, यो हाम्रो चाहिँ प्रतिनिधि होइन। उहाँहरूले सुशीला कार्कीलाई चाहिँ भोटिङ सोटिङ के गरेर गर्नुभएको थियो, त्यसपछिको उसमा उहाँहरूले नै विभिन्न समूहले चाहिँ असहमति जनाइराखेको सरकार हो। त्यस कारण सुशीलाजीले चाहिँ सम्माननीय प्रधानमन्त्री सुशीला कार्की कसरी उहाँहरूसँग समन्वय गरेर जानुभएको छ, हामी उहाँहरूको प्रतिनिधित्व हुनुपर्छ जेएनजीको भन्छौँ। र राजनीतिक दलहरूलाई माइनस गरेर उहाँ सुशीला कार्की जान सक्नुहुन्न, जानु हुँदैन भन्ने मान्यता हो।
भनेको माइनस गरेको देखिएको छ अहिले।
यो त तपाईँहरूले अब्जर्भेसन गर्ने कुरो हो नि होइन।
त्यसो भए
र हामीसँग सल्लाह सुझाव जुन रूपले हामीसँग सल्लाह सुझावहरू उहाँले लिनुपर्ने हो त्यो लिएको पाइँदैन।
तपाईँहरू एउटा जुन दलहरूलाई बाइपास गरेर जान मिल्दैन, केही दलहरू निर्वाचनका लागि भनेर हिँडिराखेका छन्, तर तात्कालीन समयमा सरकारको नेतृत्व गरेको दल नेकपा एमाले संसद पुनर्स्थापनाको विषय उठाइराखेको छ। भलै सभामुख चाहिँ स्वतन्त्र हुनुहुन्थ्यो, उहाँ चाहिँ एउटा सर्वदलीय बैठकको आह्वान गर्न खोज्नुभयो, मुद्दा हाल्न खोज्नुभयो संसद पुनर्स्थापनाका लागि, उहाँहरू त्यो पाटोमा हुनुहुन्छ, तपाईँहरू निर्वाचनको पाटोमा हुनुहुन्छ, यो किन भइराखेको छ?
अब संसदको चाहिँ एउटा पहिला नेपालको इतिहासमा र यदाकदा अरू देशहरूका इतिहासमा पनि संसदको पुनर्स्थापना भएको छ। अहिले संसदको पुनर्स्थापना के को लागि होइन? अब के संविधान लिएर अब चाहिँ संविधान आफ्नो ठाउँ छ, संविधानलाई चाहिँ ट्र्याकमा ल्याउन चाहिँ राष्ट्रपतिजीले प्रयास गरिराख्नु भएको छ।
निकासका लागि
निर्वाचन अहिलेको आवश्यकता हो, नयाँ म्यान्डेट चाहिँ जनताले खोजिराखेको परिवेश हो। त यो परिवेशमा निर्वाचनतिर चाहिँ अग्रसर नभएर होइन संसदको पुनर्स्थापनाको राग अलाप्नु भनेको कुनै अर्थ छैन।
किन किन
त्यसले के गर्छ? अहिलेको चाहिँ पुनर्स्थापित सांसदले के गर्ने, के बाटो निर्देश गर्ने?
जेएनजीको त्यो त प्रधानमन्त्री हुँदैखेरि उहाँले चाहिँ गर्न सक्नु पर्थ्यो नि, गर्नु भएन नि त।
जेएनजीको मुद्दालाई सम्बोधन गर्ने,
जेएनजीको जेन्युन मागहरूलाई होइन प्रधानमन्त्रीले सम्बोधन गर्नु, तात्कालिक प्रधानमन्त्रीले सम्बोधन गर्नु भएन र यो परिस्थिति आयो। र जुन संसदको नेता चाहिँ को हुनुहुन्थ्यो त भन्दा तात्कालिक प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो संसदको पुनर्स्थापनाले अब कुन बाटो अवलम्बन गर्छ त? जेएनजीका मागहरू चाहिँ पुरा गर्छ? त्यो त गर्दैन। अनि चाहिँ अहिलेको वर्तमान सङ्कटको समाधान गर्छ? गर्दैन। अब त्यो उहाँहरू मिसन 84 भनेर जानुभएको थियो, त्योभन्दा अगाडि नै त्यो मिसन क्रिएट भइसक्यो, आइसक्यो।
मिसन 82 आयो। ओके, भनेको ब्याक हट्ने छुट छैन अहिले।
अब इतिहासको पाङ्रा पछाडि चाहिँ जाँदैन, अगाडि नै जान्छ।
मान्नुहोस् कि त्यसो भए फागुन 21 गते निर्वाचन हुने भयो भने तपाईँहरू त निर्वाचनमा जाने हो, पर्खनुहोस् है।
हामी जान्छौँ,
तर एमाले त हामी जाँदैनौँ भनेको छ।
जाँदैनौँ भन्नुभएको छैन उहाँहरूले पनि। उहाँहरूले दोहोरो भाषा चाहिँ प्रयोग गर्नु, यसले सरकारले निर्वाचनै गराउँदैन, अनि नगराउने निर्वाचनको के कुरो गर्नु भन्नुभएको छ होइन। निर्वाचनको एकुरेसी सुशीला कार्की सरकारले गर्न सक्यो भने नेकपा एमाले निर्वाचनबाट भाग्दैन। उहाँहरूलाई अहिले चाहिँ समस्या छ, उहाँहरू एउटा चाहिँ डिफेन्सिभ पोजिसनमा हुनुहुन्छ, त्यस कारण पराजय भोग्नुपर्छ भन्ने डरले निर्वाचन गराउँदैन भन्नुभएको हो होइन। निर्वाचन साँच्चै सुशीला सरकारले गराउँदा नेकपा एमाले भाग लिन्छ होला जस्तो लाग्छ मेरो आफ्नो विश्लेषण।
एमाले डिफेन्सिभ हुँदाखेरि तपाईँहरू खुसी हुनुहुन्छ हो?
हामी कोही डिफेन्सिभ हुँदा किन भन्दा त्यो पनि यो चाहिँ संविधान अन्तर्गत बनेको चाहिँ दल हो होइन। अब आफूलाई वामपन्थी शक्तिको प्रतिनिधित्व गर्छु भन्छ, त्यो चाहिँ डिफेन्सिभ हुँदा हामी वामपन्थी शक्तिहरू, हामी कम्युनिस्ट शक्तिहरू किन चाहिँ खुसी हुने? हामी खुसी छैनौँ।
विगत
उहाँहरूसँग हाम्रो अन्तर्विरोध छ।
सम्झिएर
विगत सम्झिनु, मेरो बाबु चाहिँ एक्सपायर हुनुभयो, मेरो बाबु एक्सपायर भएको आज 5 वर्ष भयो, म विगत सम्झेर मेरो बा मेरो बा भनिरहेँ भने म अगाडि बढ्न सक्छु र? बाका राम्रा चिजहरूको म प्रशंसा गर्दै अगाडि बढ्ने हो, बाले गरेका नराम्रा चिजहरू बाले यसो गर्नुभएको थियो, मैले यसो गर्नुहुन्न है भनेर जाने हो नि। विगत सम्झिने भनेर त त्यसरी हो।
त्यो डिफेन्सिभ भइरहँदाखेरि चाहिँ यसो घरतिर जाउँ जस्तो लाग्दैन?
मलाई लाग्दैन। किन लाग्दैन भने अब त्यो चाहिँ वैचारिक घर पनि थिएन, त्यो समानताको घर पनि थिएन होइन। त्यो चाहिँ परिवारभित्र एउटा चाहिँ जसले परिवारको नेतृत्व चाहिँ गरिराखेको थियो, त्यसको त्यो उसको परिवारको उसको दिमाग सड्क्यो, त्यसलाई त राँचीतिर पठाउनु पर्थ्यो। अब राँची पठाउन हामीले सकेनौँ होइन। राँची पठाउन नसकेपछि घर छोड्यो।
घरै छोडेर हिँड्नुभयो,
अब बौला नेता भएको उसमा उसले चाहिँ जे मनलाई त्यही गर्छ, छोरा आउँदा उसले लाठीले हिर्काउँछ होइन, नाति आउँदा बुटले पछार्छ भने त्यस्तो घरमा चाहिँ बस्न सकिन्छ र सकिँदैन नि।
त्यही भएर निस्कनु भयो।
निस्केनौँ हामी, विद्रोह गऱ्यौँ, यो बाटो हुँदैन है, यो घर हामीले छोड्नुपर्छ भनेर नयाँ घर बनाउनु
ओके, विद्रोह। अहिले जुन वैचारिक सैद्धान्तिक घर बनाइसक्नुभयो, बन्ने क्रममा छ,
बन्ने क्रममा छ, बन्ने क्रममा।
घर बनिसकेका छैन?
घर त अब एउटा साधारण घर चाहिँ अहिले आधुनिक घर बन्न कति वर्ष लाग्छ भने त्यो आधुनिक घर बन्ने पनि डिजाइनरहरूको घर बन्न त टाइम लाग्छ नि।
अहिले होइन, अहिले छाप्रो छ कि अलिकता मिलेको घर छ कि त्यो विद्रोह गरेर आएर बनाएको घर कि
तपाईँलाई कस्तो भ्रम पऱ्यो? अहिले चाहिँ आर्किटेक्ट यसरी यसरी चाहिँ सेट गर्नुपर्छ भनेर आर्किटेक्ट इन्जिनियरहरू चाहिँ लागिराख्नु भएको छ होइन, वास्तुविदहरू लागिराख्नु भएको छ।
लागिराख्नु भएको छ?
यहाँ कहाँनिर के चाहिँ
तपाईँहरू त डेरा खोज्दै हुनुहुन्छ अरे घर बनाउनु नसकेर।
डेरा हामी खोज्दैनौँ, घरै बनाउँछौँ। घर बनाउने, अझ ठुलो घर बनाउने, हामी पनि घर बनाउँछौँ भन्नेहरू छ, आउनुहोस् एउटै घर बनाउँ भन्ने हो। हामी डेरा अहिले पनि डेरा छैनौँ, हाम्रो सानो घर छ, छिमेकीको पनि सानो घर छ होइन। यो हामी दुइटै मिलेर ठुलो घर बनाउँ भन्ने चिजमा हाम्रो सहमति हो।
दुईटा घरलाई कसरी जोड्न सकिन्छ त?
दुइटै घर भत्किन्छ, त्यसमा कुरै भयो।
भत्काउनै पर्यो नि त।
दुइटै घर भत्केर दुईटा घरका चाहिँ इँटा, दुईटा घरका चाहिँ होइन छड, दुईटा घरका चाहिँ झ्याल, दुईटा घरका ढोका ल्याएर राम्रो घर बनाउने हो।
पुर्खाले बनाइदिएको घर छोडेर
पुर्खाले बनाइदिए घर त पुर्खाले बनाइदिए घर अर्काले चाहिँ खोसेर लग्यो होइन, बाढीले लग्यो, पहिरोले लग्यो, अनि त्यो चाहिँ छोपियो।
लगेको छैन, घर झन् मजबुत छ, त्यही घरमा गएर आश्रय लिए त हुन्छ नि, किन डेरा खोज्न पर्यो?
त्यो घर मजबुत कहाँ देख्नुभएको छ है?
किन अर्काका घर पनि भत्काउन पर्यो? खुरुक्क घर आऊ।
त्यो घरलाई मजबुत देख्नेको लिए आँखा कमजोर छ, आँखा ठुलो परेको छ, फेरि एकचोटि गएर हेर्न अनुरोध गर्छौँ हामी चाहिँ।
घरमा कुनै सदस्यले गर्दाखेरि घरतिर फर्किन मन छैन कि?
के हो?
होइन, हाम्रो घर, त्यसलाई चाहिँ घर भनेको एउटा विचारको घर हो, एउटा सिद्धान्तको घर हो, होइन, एउटा चाहिँ अग्रगमनको घर हो। र त्यो विचारसँग पनि त्यो घर चाहिँ सिँगारिएको छैन, सिद्धान्तले पनि त्यो घर चाहिँ वास्तुकलाले भन्नुहोस्, वास्तुविदले पनि त्यो चाहिँ जुन ठाउँमा जे हुनुपर्ने त्यो छैन। अनि त्यो घर पहिरोले चाहिँ थिचिसकेको छ, होइन, उताबाट चाहिँ नदी बगिराखेको छ भने नदीले बगाउने, पहिरोले थिच्ने, घरभित्र बस्ने भनेको दुर्घटना हुने हो नि त। अब चाहिँ पहिरोले थिच्न अहिले चाहिँ तपाईँले मुगलिन र उसकोमा देख्नु भएको चाहिँ प्रहरीहरूले नजाऊ है नजाऊ भन्छन्, जाँदा जाँदै पनि कुनै गाडी गयो भने त्यो चाहिँ पहिरोले थिचिएको छ। हामी त्यस्तो पहिरोले हो त्यस्ता पहिरोले थिचिने घरमा चाहिँ बस्न नचाहेकै हो, नचाहेकै।
दुईटा गाडी त बगिसके, बेपत्तै भए। नचाहेकै हो। त्यसो भए त्यो घरमा बस्न नचाहेको हो, अर्को एउटा सामान्य घर बनाइराख्नु भएको थियो, दुइटै अर्को अर्काको घर पनि भत्काम र
हाम्रो उहाँले के अब हामीले घर बनाउँदै थियौँ, उहाँहरूले पनि घर बनाउने, प्लेग्राउन्ड एकदम ठुलो थियो, जग चाहिँ गर्ने ठुलो घर बन्ने चाहिँ सम्भावना चाहिँ थियो। अब हामी दुइटैको जग भत्काउँ अनि हामीसँग जुन सामग्रीहरू छन् त्यसलाई एकत्रित गरौँ, होइन। हामीसँग भएको इट्टा पनि एक ठाउँ मिसाउँ, हामीसँग भएको फलाम पनि एक ठाउँ मिसाउँ, हामीसँग भएको झ्याल ढोका पनि एक ठाउँ राखौँ र एउटा नयाँ घर बनाउँ भन्दा त्यसमा आपत्ति गर्नुपर्ने कुरो हामीले देखेनौँ।
होइन, दाजुभाइलाई नै व्यवस्था गरेर दाइले मात्रै निर्णय गर्दाखेरि चाहिँ दाजुभाइले मान्लान् र यो इँटा पनि दिन्न, यति जग्गा पनि दिन्न भनेर कोर्न थाले भने के हुन्छ?
होइन, त्यस्तो अवस्था छैन, त्यस्तो अवस्था छैन। इट्टा दिन्न भन्न सक्ने कोही छैन, होइन। अब डन्डी दिन्न भन्ने कहाँनिर देख्यो भन्नु नि त, यहाँनिर देख्यो भन्नु न, अनि म भन्छु नि यसलाई चाहिँ त्यो घर ढुङ्गा भन्दा पनि परिवेश अब वस्तु स्थिति
तपाईँ छैन भन्नुहुन्छ, देखिया छ त कुरा त। त्यसो भए अब ठ्याक्कै पोइन्टमा आउन, घरकै कुरा हो त। पार्टीभित्र एकता गर्नुपर्छ भन्ने एक स्वर छ कि एकता गर्नुहुन्न भन्ने एक स्वर छ कि माओवादीसँग एकता गर्नुपर्छ भन्ने एक स्वर छ कि एमालेसँग गर्नुपर्छ भन्ने, यो त तपाईँहरूको विवाद छ नि पार्टीभित्र।
होइन, विवाद नहुने त राजनीतिक पार्टीभित्र होइन, विवाद नहुने कुरै होइन। त्यो चाहिँ विवाद हुँदैन भने केपी ओलीको पार्टी हुन्छ कि होइन। केपी ओलीले बोलेपछि बोल्यो बोल्यो, केपी ओलीको विकल्पै छैन हाम्रो पार्टी। र मलाई लाग्छ अरू कुनै पनि राजनीतिक पार्टी त्यस्तो हुँदैन, होइन। पार्टीभित्र के हुन्छ त भन्दा दुई किसिमका विचारहरू अगाडि आउँछ। जहाँनिर एकता गर्नुपर्छ भन्ने कुरो चाहिँ अगाडि आउँछ भने होइन, एकता गर्नु हुन्न कि भन्ने प्रश्न पनि त्यत्तिकै जोडिएरै आउँछ नि, होइन। त्यस कारण हाम्रो पार्टीमा एकता गर्नुपर्छ भन्ने पनि छ, एकता गर्नु हुँदैन भन्ने पनि छ, होइन। अब त्यो एकता गर्नुहुन्छ र एकता गर्नु हुँदैन भन्ने एउटा चाहिँ निर्णयमा हामी चाहिँ पुग्छौँ। त्यो भनेको हाम्रो पार्टीको चाहिँ सोभरेन बडी भनेको महाधिवेशन हो, होइन। महाधिवेशनले केन्द्रीय कमिटीको चयन गरेको छ र एउटा महाधिवेशनदेखि अर्को महाधिवेशनको बिचको चाहिँ महाधिवेशनका अधिकारहरू प्रयोग गर्ने केन्द्रीय कमिटी छ। त्यो केन्द्रीय कमिटीले निर्णय गर्दछ र हाम्रो एजेन्डा पार्टी एकताको
भनेको केन्द्रीय कमिटीभित्र देखिएको विवाद।
हो। त्यसको विवाद चाहिँ हामी सकेसम्म सर्वसम्मत निर्णय गर्छौँ, होइन। सबैको चाहिँ ल एकता जानुपर्छ भन्यो भने हामी एकता जान्छौँ, होइन।
तर यहाँ
एकैछिन है, कसै होइन सर्वसम्मत रूपमा एकतामा जानु हुँदैन भन्यो भने हामी एकतामा जाँदैनौँ, होइन। अहिले हाम्रो पार्टीको सचिवालयले एकताको प्रस्ताव अगाडि सारेको छ र हामीले 11देखि कार्तिक को 11-12 चाहिँ केन्द्रीय कमिटीको बैठक पर्सि र निकपर्सि को चाहिँ केन्द्रीय कमिटीको बैठक बोलाएका छौँ र केन्द्रीय कमिटीले अब हामी वामपन्थी, हामी मार्क्सवादी, लेनिनवादी हुनाले वस्तुगत एकताको पक्षमा चाहिँ त्यसका चाहिँ सैद्धान्तिक आधारहरू, सैद्धान्तिक एकता, वैचारिक एकता, साङ्गठनिक एकताको विविध पक्षमा हामी चर्चा गर्छौँ र एउटा निर्णयमा पुग्छौँ र त्यो निर्णय भनेको वामपन्थी एकताको निर्णय हुनेछ, कम्युनिस्ट एकताको निर्णय हुनेछ।
भोलि र पर्सि
अब कुन पार्टीसँग गर्ने कुन पार्टीसँग नगर्ने भन्ने हाम्रो अघि मैले भने वैचारिक एकता भन्ने साथ सिद्धान्त र विचार मिल्ने पार्टीसँग हामी एकता गर्दछौँ, होइन। अब त्यो कम्युनिस्ट पार्टीहरूको बिचमा छलफल चलिरहेको छ।
भनेको ग्राउन्ड लेभलसम्मलाई गरिने एकता हो या प्रचण्ड र माधव बीचको मात्रै एकता हो यो?
अब अहिले हाम्रो पार्टीको प्रचण्डको हामी भन्न सक्दैनौँ।
भनेको विगत त तपाईँहरूले बिर्सनु भएको छैन।
हाम्रो पार्टीको अघि नै भने हाम्रो पार्टीको महाधिवेशनले चाहिँ केन्द्रीय कमिटी चयन गरेको छ र केन्द्रीय कमिटीले चाहिँ विभिन्न पोलिट ब्युरो, स्थायी कमिटी, सचिवालय, हैन, महासचिव, अध्यक्ष, वरिष्ठ नेताहरूको व्यवस्थापन गरेको छ र अहिले डे टु डे काम चाहिँ सचिवालयले गरिराखेका हुनाले सचिवालयले गरेका काम चाहिँ यदि महाधिवेशनको रिफ्लेक्सन हो भने हामी बहुमतमा पुग्छ त्यो सचिवालय र निर्णय गर्छ। बहुमतको मेन्डेट लिन सकेन भने त्यो सचिवालयले चाहिँ हैन आफ्नो हैसियत के हो बुझ्छ र आफूले करेक्सन गर्छ। त्यस कारण यसमा हामी चाहिँ एकदम आत्तिनुपर्ने कुरै छैन। तर भन्ने कुरा आउँछ नि, किन भन्दा हामी कम्युनिस्टहरू हौँ, कम्युनिस्टहरूको बिचमा बृहत्तर एकताको आवश्यकता छ। यो कुरो हाम्रो केन्द्रीय कमिटीले महसुस गरेको छ। त्यसकारण कम्युनिस्ट पार्टीहरूको बिचमा एकता हुन्छ, त्यो लेखेर राख्नुहोस्।
भनेको प्रगति के के भइराखेको छ? बाहिर आए जस्तो प्रगति भएको छ अथवा के छ?
अब सैद्धान्तिक पक्षमा मार्क्सवाद र लेनिनवाद सैद्धान्तिक आधार हो भन्ने कुरोमा हाम्रो सहमति भएकै हो, हैन।
माओवादलाई छोड्ने माओवादीले
अघि होइन, माओवादलाई त उहाँहरूले छोड्नु नै भएको छ। माओवादी भनेर लेख्नुभएको त्यो चाहिँ माओवादी भन्ने ब्राकेटमा माओवादी केन्द्र भन्ने उहाँहरूको पनि रहँदैन। हामीले एकीकृत समाजवादी भनेका छौँ, त्यो पनि उहाँहरूलाई मान्ने हुँदैन। हामीले त्यो प्रस्ताव राख्छौँ, होइन, त्यो उहाँहरूले मान्नुहुन्न। माओवादी केन्द्र हामीले मान्दैनौँ भनेपछि बिचको बाटो खोज्नुपर्छ, नेपाल कम्युनिस्ट पार्टी केही भनेर।
एकता केन्द्र।
एकता केन्द्र पनि पुरानो उहाँहरूको भएको हुनाले एकता केन्द्र हामीले मान्छौँ मान्दैनौँ। जे होस् नयाँ नाम, होइन, माओवादी एकता केन्द्र भन्दा पनि कुनै आपत्ति त हुने होइन, नामसँग होइन, कामले नै गर्ने हो। अब तर हाम्रो चाहिँ के छ भन्दा सङ्कीर्णता छ, एउटा चाहिँ संस्कार उसको हाबी भयो कि हाम्रो हाबी भयो कि भन्ने चाहिँ जुन चाहिँ देख्छौँ नि, हामी विद्यार्थी नेताहरू थियौँ।
मिल्दा पनि यो हाबी ऊ हाबी भन्ने हुन्छ र?
विद्यार्थी कालमा चाहिँ दुईवटा वर्डमा नेकपा एमाले के शब्द प्रयोग गर्थ्यो भन्दा जनवादी शब्द प्रयोग गर्थ्यो, अनि ऊ चाहिँ मोहनविक्रम निर्मल लामा समूहले चाहिँ जनतान्त्रिक शक्ति प्रयोग गर्थ्यो र हामी त्यसमा विवाद गर्थ्यौँ। अहिले हामी मेच्योर्ड भइसकेका छौँ, होइन। त्यो जनतान्त्रिक भने पनि डेमोक्रेसी हो, होइन, जनवादी भने पनि डेमोक्रेसी हो, होइन।
डेमोक्रेसी हो
नामले केही गर्दैन भन्ने चिजमा हामीले अनुभवले चाहिँ सिद्ध गरिसकेका छ। त्यसकारण नाममा पनि हामी चाहिँ एउटा ठाउँमा पुग्छौँ, अनि चुनाव चिन्ह पनि के चाहिँ अङ्गीकार गर्ने भन्ने एउटा ठाउँमा पुग्छौँ र यो छलफलको क्रममा अगाडि बढिरहेको
भनेको नाम, मार्गदर्शक सिद्धान्त, कार्यक्रम, नेतृत्व र
कार्यक्रममा पनि हामी करिब करिब चाहिँ क्लियर छौँ। कार्यक्रममा हाम्रो अब अधिकतम कार्यक्रम समाजवादी
नेपाली विशेषता सहितको समाजवाद उन्मुख छ। त्यसो भए चुनाव चिन्ह र नेतृत्वको विषयमा पनि टुङ्गिएको हो अथवा छलफलकै क्रममा?
छलफलको क्रममा छौँ। त्यो मेजर कुरो होइन। नेतृत्व भनेको चाहिँ अब साङ्गठनिक एकताभित्र चाहिँ पर्छ, होइन। साङ्गठनिक एकताभित्र नेतृत्व व्यवस्थापनको कुराहरू हो, त्यसमा पनि एकदम ठुलो समस्या छैन। हामीले चाहिँ विभिन्न कालमा विभिन्न मोडालिटीलाई चाहिँ प्रयोग गरेका छौँ। कुन मोडालिटी प्रयोग गर्ने, होइन, अध्यक्षात्मक प्रणालीमा जाने कि द्वैध अध्यक्षात्मक प्रणालीमा जाने कि होइन, महासचिवीय प्रणालीमा जाने कि, त्यो बसेर चाहिँ छलफल गर्दा कुरो मन मिलिसके पछाडि अरू सबै चाहिँ चिज मिलिसकेपछि त्यो गाउनुहुन्छ।
अहिले मिलेको के हो त्यसो भए? बाहिर आए जस्तो मिलेको सबै चिज मिल्न?
अहिले सैद्धान्तिक पाटो मिलिया छ, सैद्धान्तिक र वैचारिक पाटो मिलिया छ। सैद्धान्तिक अब चाहिँ साङ्गठनिक पाटोमा छलफलको क्रम जारी छ। अब साङ्गठनिक पाटो भन्नाले नाम आदि इत्यादि कुरोहरू हो। साङ्गठनिक पाटो पनि करिब करिब हामी नजिक
त्यसो भए जुन दलको एकीकरणको एकताको जुन कुरा चलिराखेको छ त्यो दलभित्रको आन्तरिक विवाद चुलिँदै गएको छ।
होइन।
अब यसले ध्रुवीकरण गराउँछ कि विद्रोह गराउँछ?
आन्तरिक होइन, पहिलो हाम्रो आन्तरिक एकता केन्द्रीय कमिटीले आन्तरिक एकता कायम गर्छ। हाम्रो पार्टीको आन्तरिक एकता कायम गर्छ। त्यो आन्तरिक एकता भनेको के हो त भन्दा एउटा प्रविधिमा जाने हो। अहिले हाम्रो पार्टीभित्र पनि एकता गर्नुपर्छ भन्ने स्वर पनि त्यत्तिकै ठुलो छ, हुँदैन भन्ने पनि स्वर छ, होइन, हुँदैन भन्ने पनि स्वर छ, एकता हुनुपर्छ भन्ने पनि अलि ठुलै स्वर छ, होइन।
हुँदैन भन्ने पनि त्यत्तिकै छ।
अब त्यस कारण त्यो दुइटालाई कसरी चाहिँ एउटा चाहिँ कम्बाइन गर्ने त भन्ने चिजलाई केन्द्रीय कमिटीले निर्णय गर्छ। केन्द्रीय कमिटीको निर्णय हामी सबैले मान्नुपर्छ। एकता गर्दा हुँदैन भन्यो भने हामी दृढतापूर्वक एकताको आवश्यकता छैन भनेर जानेछौँ। एकता गर्नुपर्छ भन्ने हो भने हामी दृढतापूर्वक एकताको पक्षमा उभिनेछौँ र त्यो त एकदम ढोका गचगच्याइसकेको छ, हाम्रो पार्टीको केन्द्रीय कमिटीले निर्णय गर्छ।
भनेको एकता होला या नहोला?
अब एकता हुन्छ, एकता हुनुपर्छ।
अब कुनै एक्सिडेन्ट दुर्घटना भएन भने होइन एकता हुन्छ। अब त्यो दुर्घटना भनेको केन्द्रीय कमिटीको बहुमतले होइन एकता गर्नु हुँदैन भने त्यो चाहिँ दुर्घटना हुन्छ।
भनेको यो सबै चिज लगभग लगभग टुङ्गिएको छ, केन्द्रीय कमिटीको बैठकको पर्खाइ हो होइन त?
त्यस्तो स्थिति। हजुर हजुर,
आजको आवश्यकतालाई सोचेर गरे हो कि भोलिको आवश्यकता सोचेर गरे एकता हो यो?
यो वस्तुगत आवश्यकता वर्तमान अवस्था हो होइन। यो चाहिँ परिस्थितिमा फेरबदल हुनासाथ होइन, यदि वर्तमान परिस्थितिमा फेरबदल हुनासाथ हामीले कार्यनीति पनि परिवर्तन 24 घन्टाभित्र गर्नुपर्छ, हुनुपर्छ भन्नुहुन्छ के लेनिनले। अब परिस्थितिमा फेरबदल पनि आएको छ, बृहत कम्युनिस्ट एकताको आवश्यकता छ अहिले, वस्तुगत पक्षले चाहिँ एकताको माग गरिराखेको छ होइन, अन्यथा कुनै चिज भएन भने एकता त हुन्छ नि। अहिलेको वस्तुगत आवश्यकता हो कि एकता हो।
त्यसो भए पोलिटिक्समा त के हुन्छ भने विगतलाई सम्झिन्छ, वर्तमानलाई हेरिन्छ र समीक्षा गरिन्छ।
विगतलाई सम्झिँदैन, विगतको समीक्षा गरिन्छ,
ओके, विगतको समीक्षा गरिन्छ, वर्तमानको आवश्यकतालाई हेरिन्छ र भविष्य सोचिन्छ।
मार्ग दिशा चाहिँ कोरिन्छ।
ओके, अब यी तीन चिजमा तपाईहरूले कुन चिजलाई अँगालेको हो?
हामीले विगतका समीक्षा पनि गऱ्यौँ, वर्तमान आवश्यकतालाई महसुस गऱ्यौँ र भविष्यको चाहिँ कार्यदिशा तय गर्नुको लागि पनि बृहत वाम एकताको आवश्यकतालाई महसुस गरेर यो निर्णय लिएका हौँ।
विगतको समीक्षालाई घनीभूत छलफल गरेर लिएको निर्णय हो यो?
एक्ज्याक्टली। एकता वामपन्थीहरूको बिचमा एकता नहुँदा, एकता हुँदा कुन पोजिसनमा थियौँ हामी होइन भन्दा 2/3 बहुमत हामीले चाहिँ हासिल गरेका थियौँ। एकतामा विग्रह हुनासाथ चाहिँ के भयो भन्नासाथ चाहिँ एउटा चाहिँ सर्वनाश भयो होइन, सत्यानाशको स्थिति चाहिँ ऊ भयो र त्योबाट विगतबाट पाठ सिक्दै फेरि हामी बृहत वाम एकताको पक्षमा उभिनुपर्छ भनेर चाहिँ भनिरहेका छौँ होइन। यो कुरो हामीले मात्रै भनेका छैनौँ, एमाले पनि उसको अहङ्कार र दम्भ आफ्नो ठाउँ छ, तर उसले वामपन्थी एकताको आवश्यकता त महसुस गरिराखेको छ नि। हामी उसलाई पनि एकतामा ल्याउने चाहिँ प्रयास गर्छौँ। हामी जो जो मिल्ने चाहिँ प्रयास चाहिँ सकिन्छ तत्काल मिलिहाल्छौँ, मिल्न नसक्नेसम्म फेरि चाहिँ आउनुहोस् है हामी त मिलौँ भनेर फेरि उहाँहरूलाई हामी आह्वान गर्छौँ।
त्यसो भए यो आह्वान गर्दै गर्दाखेरि 2074 फर्किन्छ?
हामी त्यसमा चाहिँ लागि पर्छौँ। बृहत वाम एकताको पक्षमा हामी छौँ। 74 फेरि फर्काउनु पर्दछ, कम्युनिस्टहरूको बिचमा व्यापक एकता हुनुपर्दछ भन्ने मान्यता हामी राख्छौँ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, यहाँलाई पनि धेरै पछाडि सम्झिनुभयो, म त्यसको लागि धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो। उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका नेता बलराम प्रसाद बास्कोटा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।